पहिलो category, Best Hospitality Management and Emerging IT College in Nepal. र यो क्याटेगोरीमा अवार्ड प्राप्त गर्दै हुनुहुन्छ क्वेस्ट इन्टरनेसनल कलेज, ग्वार्को, ललितपुर। मेनी कङ्ग्रेचुलेसन्स र प्रिन्सिपल उदयराज पौडेल सरलाई अगाडि आएर यो अवार्ड ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। Quest International College, Gwarko, Lalitpur, bagged the title of Best Hospitality Management and Emerging IT College in Nepal. धेरै धेरै बधाई छ। अर्को category, Best Hotel Management College in Nepal. यो क्याटेगोरीतर्फ लाग्दैछौँ र Best Hotel Management College in Nepal यो क्याटेगोरीमा अवार्ड प्राप्त गर्दै हुनुहुन्छ Asian Institute of Technology and Management, AITM College, Khumaltar, Lalitpur. कलेजको तर्फबाट कलेज निर्देशक बसन्त जोशी सर आउँदै हुनुहुन्छ। उहाँलाई जोरदार तालीसहित स्वागत गरौँ र AITM कलेजलाई पनि हामी हार्दिक बधाई दिन्छौँ। AITM Khumaltar ललितपुरलाई धेरै धेरै बधाई। बसन्त सर अनि म्याम दुवैजनालाई many many congratulations. Best Hotel Management College in Nepal. Now we're moving to another category, which is Best Education Consultancy for Career and Educational Guidance. यो क्याटेगोरीमा अवार्ड प्राप्त गर्ने संस्था रहेको छ Ultimate Consultancy and Advisory Network, UCAN, पुतली सडक, काठमाडौँ। युक्यानका प्रतिनिधिज्यूलाई कृपया यो अवार्ड ग्रहण गर्नको लागि म अगाडि आइदिनु हुनलाई अनुरोध गर्दछु। Thank you very much and congratulations to Ultimate Consultancy and Advisory Network, UCAN, पुतली सडक, काठमाडौँ। अब हामी चौथो क्याटेगोरीतर्फ लाग्दैछौँ, which is Excellence in International Educational Counseling, Guidance and Support. र यो क्याटेगोरीमा अवार्ड प्राप्त गर्दै हुनुहुन्छ सायन इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सी, बागबजार, काठमाडौँ। धेरै धेरै बधाई छ र हाम्रो प्रतिनिधिज्यूलाई अगाडि आएर यो अवार्ड ग्रहण गर्नको लागि पनि म अनुरोध गर्दछु। सायन इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सी, बागबजार, काठमाडौँ। Congratulations to Sion International Education Consultancy, Bagbazar, Kathmandu. पाँचौँ क्याटेगोरी रहेको छ Best Education Consultancy for Study Abroad and Academic Counseling. र यो क्याटेगोरीमा अवार्ड प्राप्त गर्दै हुनुहुन्छ ओली एन्ड एसोसिएट्स, पुतली सडक, काठमाडौँ। निर्देशक जनार्दन थपलिया सरलाई अगाडि आएर अवार्ड ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। ओली एन्ड एसोसिएट्स। ओली एन्ड एसोसिएट्सलाई धेरै धेरै बधाई। अर्को category, Best Education Consultancy for Study in India। इन्डियामा अध्ययन गर्नका लागि सहजीकरण गर्ने बेस्ट एजुकेसन कन्सल्टेन्सीमा अवार्ड प्राप्त गर्दैछ इन्डो वर्ल्ड एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, काठमाडौँ। प्रबन्ध निर्देशक हुनुहुन्छ शिव अर्यालज्यू। उहाँलाई अगाडि आएर यो अवार्ड ग्रहण गर्नको लागि म हार्दिक निमन्त्रणा दिन्छु। Indo World Education Consultancy, पुतली सडक, काठमाडौँ। Many, many congratulations. सातौँ category, Best Education Consultancy for Study in China। र यो अवार्ड आफ्नो कोल्टामा लिँदै हुनुहुन्छ न्युटोनिया साइन्स काउन्सिलिङ इन्स्टिच्युट, पुतली सडक, काठमाडौँ। आदरणीय एचपी छेत्रीज्यूलाई अगाडि आएर यो अवार्ड ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। न्युटोनिया साइन्स काउन्सिलिङ इन्स्टिच्युट, पुतली सडक, काठमाडौँ, Best Education Consultancy for Study in China। अब अर्को category, Best Education Consultancy for Study in Korea। HP Chhetri सरले फोटो खिच्दै हुनुहुन्छ, त्यसपछि म अर्को क्याटेगोरीको अवार्ड विनरलाई बोलाउँछु। हस्, बधाई छ। Best Education Consultancy for Study in Korea यो अवार्ड प्राप्त गर्दै हुनुहुन्छ इङ्ग्लिसर्स प्राइभेट लिमिटेड, बागबजार, काठमाडौँ र प्रबन्ध निर्देशक नरेश सेढाईज्यूलाई यो अवार्ड ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। इङ्ग्लिसर्स प्राइभेट लिमिटेडलाई धेरै धेरै बधाई। म त यो स्टडी इन कोरियाको नाम पनि अलिक कोरियन होला कि भन्ठानेको थिएँ। इङ्ग्लिसर्स प्राइभेट लिमिटेड रहेछ, तर अवश्य पनि राम्रो काम गरिरहनु भएको छ होला, त्यही भएर त अवार्ड प्राप्त गर्नुभयो। बधाई छ यहाँहरूलाई। अर्को category, Best Emerging Education Consultancy in Nepal र यो अवार्ड प्राप्त गर्दै हुनुहुन्छ Ved International Education Consultancy, Dilli Bazaar Road, Kathmandu. CEO हुनुहुन्छ आशिक कार्कीज्यू। उहाँलाई धेरै धेरै बधाई छ। कृपया यो अवार्ड ग्रहण गर्न अगाडि आइदिनु होला। र हामी सबै Ved International Education Consultancy, Best Emerging Education Consultancy in Nepal. धेरै धेरै बधाई छ। मैले यहाँको सिइओ आशिक कार्कीज्यूलाई अर्को अवार्ड पनि दिएँ। आजको यो अडियन्समा सबैभन्दा धेरै मुस्कुराइरहने चेहरा उहाँकै हो। It looks like he's the most cheerful person today in the audience. Please maintain the cheerfulness. तपाईँको अनुहार हेरेर पनि ऊर्जा पाइरहेको छु मैले। हस्, thank you. अब यो चरणको 10औँ क्याटेगोरीतर्फ लागौँ, which is Outstanding Contribution to the Development of UK Educational Market in Nepal. र यो क्याटेगोरीमा अवार्ड प्राप्त गर्दै हुनुहुन्छ एडुब्रिज कन्सल्टेन्सी, कमलादी, काठमाडौँ, प्रबन्ध निर्देशक योगेश क्षेत्रीज्यूलाई हार्दिक बधाई सहित यो अवार्ड ग्रहण गर्नका लागि म हार्दिक आमन्त्रण गर्दछु। Congratulations one more time, Yogesh Chhetri sir and Edu Bridge Consultancy, Kamaladi, Kathmandu. Outstanding contribution to the development of UK educational market in Nepal. यो सँगसँगै हाम्रो थर्ड अवार्ड सेसन पनि यहीँ समाप्त हुन्छ। चौथो अवार्ड सेसन पनि छ, अर्को 10वटा क्याटेगोरी बाँकी नै छन्। त्योभन्दा अगाडि स्टेजमा रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई आयोजकको तर्फबाट हामी मायाको चिनो हस्तान्तरणको कार्यक्रमतर्फ पनि लाग्दैछौँ। त्योभन्दा अगाडि ग्रुप फोटो सेसन चलिरहेको छ। हस्, thank you very much. र अवार्ड हस्तान्तरण गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई हामी मायाको चिनो वितरण गर्दैछौँ। हस्, यति लामो कार्यक्रम लामै भएको छ, त्यही पनि यहाँले आफ्नो तर्फबाट समय व्यवस्थापन गरेर आउनु भएको छ। र देविका वन्दना दिजु त हिजो बुटवलमा हुनुहुन्थ्यो, यही कार्यक्रमको लागि मात्रै भएर पनि छुट्याएर आउनु भएको हो। किन कलाकारहरूले कार्यक्रमलाई त्यति महत्त्वको साथ हेर्नुहुन्छ कि उहाँले त्यो पाथ देखाइदिइरहनु भएको हुन्छ। हामीले चाहिँ कतिवटा कार्यक्रममा बोलाउनुहुन्छ, के हो र भनेर हामी गइदिँदैनौँ। कहिलेकाहीँ नगइदिँदाखेरि पनि कार्यक्रम आयोजकहरूलाई अलिकति अप्ठ्यारो पर्न सक्छ। र मैले उहाँलाई चाहिँ मानेँ, just for the program, she took a flight overnight, came here and she graced the event. Thank you very much for that. र डाक्टर सुशीला मल्लज्यूलाई पनि धेरै धेरै धन्यवाद। Thank you very much, ma'am. She the Governor, Lions International, District 325E2, 2020 र 2021 को लागि र टिचिङ हस्पिटल आइओएमको प्रोफेसर पनि हुनुहुन्छ। धेरै धेरै धन्यवाद। र नवराज सुवेदी सरलाई पनि धेरै धेरै धन्यवाद, पूर्व राजदूत। And we also would like to thank to our former President of ICAN, Prakash पाण्डेज्यू।